मान्छेको जीवनमा दुईटा कुरा हामीले बेहोर्नु पर्ने हुन्छ, त्यो हो दुःख र सुख। तर मान्छेको जीवनमा दुःख कतिखेर आउँछ र सुख कतिखेर आउँछ त्यो कसैलाई पनि थाहा हुँदैन। तर यति कुरा चाहिँ थाहा हुन्छ मान्छेको जीवनमा मैले दुःख गरेर पैसा कमाएपछि, दुःख गरेर पैसा कमाएर मजाले खान थालेपछि मेरो सुखको दिन आउँछ र मेरो सुखको दिन सुरु हुन्छ र म त्यो नै सुख हो भन्ने सोच आउँछ। तर दुःख कतिखेर आउँछ भन्ने कुरा, दुःख कसरी सुरु हुन्छ भन्ने कुरा त उसले मिहिनेत गरेर भने थाहा हुँदैन। तर सुख चाहिँ यसरी पाउन सकिन्छ है, सुख चाहिँ यसरी सुरु हुन्छ है। जस्तै मैले मेहनत गरेर काम गर्नु छ, काम गरेर मेहनत गरेर काम गरेपछि पैसा पाउँछु, त्यो पैसा म यसरी डिपोजिट गर्छु र यसरी डिपोजिट गरेपछि चाहिँ मेरो ब्याङ्क ब्यालेन्स छ र ब्याङ्क ब्यालेन्स भएपछि त्यसबाट आएको फाइदाले अथवा त्यहाँबाट आएको मुनाफाले अथवा त्यहाँको ब्याजले अथवा मैले पैसा कमाएपछि म यस फल्ना ठाउँमा लगानी गर्छु, तर लगानी गरेपछि चाहिँ त्यहाँबाट यति ब्याज आउँछ अथवा त्यसले यति नाफा हुन्छ, अनि त्यो नाफा खाँदै बस्छु अनि मेरो सुखको जीवन सुरु हुन्छ भन्ने कुरा चाहिँ मान्छेले कल्पना गरेको हुन्छ र त्यो तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु र सबैले गरेका हुन्छन्। अनि मान्छेले यो चाहिँ कल्पना गरेको हुँदैन के मेरो दुःख चाहिँ कसरी सुरु हुन्छ भन्ने कुरा। दुःखको लागि पनि मेहनत गर्नु पर्यो नि दुःख पाउनलाई, त कसैले गर्न मान्दैन यार, दुःख गर्नलाई मेहनत त यार अचम्म छ। दुःख गर्नलाई मेहनत गर्नु पर्यो नि। ए साथीहरू, दुःख गर्नलाई मेहनत गरौँ है ल, कति पनि सुखको लागि मेहनत गर्नुहुन्छ हौ, दुःखको लागि मेहनत गरौँ न। दुःखको लागि मेहनत गर्नुहोस्, दुःख कसरी पाउँछ सुरु गर्नुहोस् तपाईँको दुःख। कति पनि सुखमा रमाउनु खोज्नुहुन्छ, सुख भनेको त तपाईँले जान्नु भएको छ सुख कसरी पाउने भनेर। सुख पाउनलाई अथवा सुखी जीवन जिउनलाई के गर्नुपर्छ? मेहनत गरिराख्नुपर्छ। तर दुःख पाउनलाई चाहिँ मेहनत किन गर्नुहुन्न? दुःख पाउनलाई मेहनत गर्नुहोस् न। गरिबले दुःख सुख पाउनलाई, गरिबले सुखी जीवन जिउनलाई हरेक मेहनत गरिरहन्छ, हरेक कुराहरू उसले आफ्नो पसिना बगाइरहन्छ, आफ्नो मेहनत गरिरहन्छ, उसले पैसा जम्मा गरिरहन्छ, ब्याङ्क ब्यालेन्स गरिरहन्छ, उता लगानी गरिरहन्छ, उता कमाइरहन्छ, ब्याज आइरहेछ, त्यो ब्याज जोडिरहेछ होइन, अथवा उसले त्यो कमाएको पैसाले भरिपूर्ण भयो अथवा उसको ब्याङ्क ब्यालेन्स भयो अथवा उसको लगानी फसेन अथवा उसको बिजनेसमा फाइदा भयो भने त उसले सुख पाउने भयो नि। त्यो त सुखको सुरुवात गरे हो नि होइन। तर मान्छेले दुःखको सुरुवात चाहिँ किन गर्दैन? किनकि मान्छे जन्म सिधै दुःखमा आएको हुन्छ। मान्छे जन्मिने बित्तिकै, आमा कोखबाट जन्मिने बित्तिकै उसले एउटा आवाज निकाल्छ नि, त्यो रोएको आवाज, च्याँ गर्ने आवाज हो। त्यो आवाज सुरु हुने बित्तिकै त्यो आवाज नै उसले त्यो के अरे एउटा उसले प्रचार प्रसार गरिरहेको छ, मेरो दुःख सुरु भयो है, मेरो मेहनत सुरु भयो है भनेर। तर त्यो मान्छेले बुझे हुँदैन नि, उसले मेहनत गरे हुन्छ सुख पाउनको लागि, तर दुःख पाउनको लागि चाहिँ मेहनत किन गर्दैनन्? दुःख किनभने दुःख पाउनले मेहनत गर्नै पर्दैन, मान्छे त्यत्तिकै दुःखी छ। मान्छे जन्मिँदैखेरि दुःखी भएर आएको हुन्छ, मान्छे जन्मिँदैखेरि दुःख पाएर आएको हुन्छ र जन्मिने बित्तिकै नै उसले दुःख सुरु गरेको हुन्छ। र दुःख कतिखेर आउँछ, सुख कतिखेर आउँछ, मानिसले यो कसैले पनि वास्ता गरे हुँदैन र कसैले पनि त्यो सोचेको हुँदैन कि मेरो यो बेलामा चाहिँ दुःख सुरु हुन्छ र यो बेलामा चाहिँ मलाई दुःखले घेर्छ, यो बेला चाहिँ मेरो सुख सुरु हुन्छ, सुख मेरो सुरु भयो भन्ने कुरा चाहिँ कसैले पनि महसुस गरेको हुँदैन। मान्छेले हरेक मेहनत गरेर दुःखबाट टाढा रहन, सुख पाउनलाई, सुख पाउनलाई मात्रै मान्छेले मेहनत गरेको हुन्छ। किन दुःख त उसले अलरेडी पाएकै छ, दुःख पाएरै आएको हुन्छ होइन, दुःखी जीवनले सुरु गरिसकेको छ। तर यो कुरा चाहिँ सोचे हुँदैन मान्छेले, दुःख एकैछिनमा आउँछ तर सुख आउनलाई अथवा सुख पाउनलाई धेरै मेहनत गर्नुपर्छ, धेरै टाइम लाग्छ। करोडौँको मालिक किन नहोस्, यदि उसको दिन दशा लाग्यो अथवा उसले गर्न जानेन, चलाउन जानेन अथवा परिवारको मिलेमतो भएन भने उसले दुःख एकैछिनमा पाउँछ। तर सुख पाउनलाई धेरै मेहनत गर्नुपर्छ, धेरै कष्ट आउँछ। सबैभन्दा सस्तो त दुःख हो नि। सबैभन्दा सस्तोलाई किन नअँगाल्ने? त्यो धेरै महँगोलाई किन अँगालेर राख्ने बित्थामा? एक दिन मर्नु छ होइन, भोलि मर्नु छ, हामी भोलि भन्छौँ नि, भोलि मर्नु छ, किन सुखलाई अँगाल्नलाई त्यति दुःख राख्ने? ए छोडिदिनुहोस्, दुःखलाई अँगाल्नु न, मलाई दुःख आउनु, दुःख अँगाल्नलाई केही पनि गर्नु पर्दैन, आफै आउँछ दुःख भनेको। केही मेहनत गर्नै पर्दैन दुःख अँगाल्नलाई, दुःख पाउनलाई केही मेहनत गर्नै पर्दैन, आफै आउँछ त। दुःख गरौँ साथी हो, सुख नगरौँ, सुख नखोजौँ, दुःख खोजौँ, एकैछिनमा पाउनुहुन्छ, बस बस एकैछिनमा पाउनुहुन्छ। दुःख पाउन तपाईँले के गर्नु थाहा छ? दुःख पाउनलाई तपाईँसँग पैसै नहुनु मात्रै दुःख होइन, तपाईँको के अरे जीवनशैली नचल्नु नै मात्रै पनि दुःख होइन, तपाईँको घर परिवारबाट टाढा हुनु मात्रै दुःख होइन, तपाईँको घर परिवारले त्यागेको त्यो मात्रै दुःख होइन, ती सम्पूर्ण कुरोहरू जोडेर आउँछ नि, त्यो नै दुःख हो। तपाईँको परिवारले तपाईँलाई विश्वास गर्दैन, त्यो पनि दुःख लाग्दो कुरा हो। तपाईँको कमाएको पैसाले परिवार चल्दैन, त्यो पनि दुःखकै कुरा हो। तपाईँले मेहनत गर्नुहुन्छ पैसा बच्दैन, त्यो पनि दुःखकै कुरा हो। त सुखको कुरा चाहिँ खै त? हो, ती सबै कुराहरू गरिरहेको छ त्यो सुख पाउनले हो। तर सुख पाउन चाहिँ धेरै टाइम लाग्छ, सुख पाउन चाहिँ धेरै मेहनत गर्नुपर्छ। त्यसले गर्दाखेरि दुःख तपाईँले एकैछिनमा पाउनुहुन्छ भने सुख पाउन धेरै गाह्रो छ। तर म त भन्छु दुई दिनको जिन्दगी भन्नुहुन्छ तपाईँहरू, दुई दिनको जिन्दगीमा यो दुई दिन बाँच्नुहुन्छ, भोलि मरिन्छ कि पर्सि मरिन्छ थाहा हुँदैन। यस्तो मलाई जिन्दगी लिएर त्यो किन सुख कोट्याइराख्नुहुन्छ, छोडिदिनु सुख कोट्याउन। त्यसले गर्दाखेरि होइन, तर सुख र दुःखको महत्त्व नबुझेर हो नि खासमा तपाईँले सुख खोजिराख्नु भएको। किन खोज्नुहुन्छ सुख, किन दुःख गरेर सुख खोज्नुहुन्छ? छोडिदिनुहोस्, दुःख गरेर सुख खोज्न छोडिदिनुहोस्, काम गरेर सुख खोज्न छोडिदिनुहोस्। काम गर्नुहोस्, तपाईँको जीवन, तपाईँको बिहान बेलुका खाना नटुटोस्, तपाईँको नाङ्गो शरीर ढाक्नलाई कपडा नछुटोस्, तपाईँको घरको छाना नचुइयोस्, त्यति भए भएन। तपाईँले कति पैसा कमाएर के चाहिँ गर्नुहुन्छ? भोलि मर्दाखेरि त तपाईँले एउटा 4 मिटरको कपडा पनि पाउनुहुन्न होला, 4 मिटर पनि लाग्छ, 4 मिटर लाग्छ होला, 4 मिटर कपडा पाउनुहुन्छ नि होइन? छोडिदिनुहोस्, सुख खोज्न छोडिदिनुहोस्। जबसम्म जिउनुहुन्छ तपाईँ आरामले कमाउनुहोस्, खानुहोस्, मजा गर्नुहोस्, जिउनुहोस्। त्यो कमाएको पैसा 1 रुपियाँ जोडेर म भोलि 2 रुपियाँ बनाएर राख्छु, अनि 100 रुपियाँ जोडेर के अरे 99 रुपियाँमा 1 रुपियाँ जोडेर 100 रुपियाँ बनाएर राख्छु, अनि भोलि मेरो परिवारलाई छोडिदिनुहोस्। तपाईँको परिवारको कुरा, तपाईँको परिवारले जति सुकै कमाए पनि तपाईँको परिवारलाई आउँदो सन्ततिलाई पुग्दैन। तपाईँले करोडौँ रुपियाँ, तपाईँको अर्बौँ रुपियाँ जम्मा गरेर राखे पनि तपाईँको छोराले भोलि उसले जन्मसिद्ध अधिकार उसले मेहनत गर्नैपर्छ। पृथ्वीमा आएपछि, जन्म लिएपछि, मानिसको कोखमा जन्म लिएपछि जन्मसिद्ध अधिकार दुःख गर्नैपर्छ, कष्ट गर्नैपर्छ। फरक यति मात्र हो, तपाईँले के अरे आफ्नो परिश्रम पसिना बगाएर मेहनत गर्नुभयो होला, हात खुट्टा बजारेर कुटो कोदालो खनेर मेहनत गर्नुभयो होला। तपाईँको छोराको समयमा के अरे उसले धेरै पढेर जागिर खाला, नोकरी गर्ला अथवा विदेश पढ्न जाला अथवा के गर्ला, डक्टर बन्ला, इन्जिनियर बन्ला, उसले त्यो तरिकाले कमाउला। तर मेहनत त मेहनतै हो नि, होइन? यदि त्यस्तो नभएको भए त मान्छेहरू ढुङ्गे युगदेखि चाहिँ यो विकसित युगमा आउनै थिएन नि, ओढारमै बस्थे नि। ओढारमा बस्दा बस्दै उनीहरूले एउटा काठको र हिलो माटोको गारो जोडेर घर बनाउन सिके। अनि जङ्गलबाट काठ, जङ्गलबाट स्याउला पटपत्तरीहरू ल्याएर होइन उनीहरूले घर छाउन सिके। अनि घर छाउँदै गर्दाखेरि, त्यसरी सिक्दै गर्दाखेरि उनीहरू ढुङ्गाको ओढार छोडेर बाहिर झुपडीमा आउन थाले। बाहिर झुपडीमा आएपछि उनीहरूले आफ्नो उनीहरूको बुद्धि पलाउँदै गयो होइन। अब अलिकति केही कुरा सिक्नुपर्छ भन्ने कुरा सिक्दै गएपछि उनीहरूले अब अक्षरहरू होइन सिक्न थाले। माटोले हातले चट्ट मिलाएर, बालुवामा माटो चट्ट मिलाएर हातले क ख लेख्न सिके। कालो पाटी हुन्थ्यो यस्तो सानो कपी आकारको, कालो पाटीमा चकले लेख्न सिके। त्यसमा एउटा गुरु बन्यो, गुरुले सिकायो होइन, विकसित हुँदै आयो। तपाईँले पाटीमा लेख्नुभयो, मेरो बाजेले पाटीमा क ख लेख्नुभयो, मैले कपीमा लेख्न पाएँ। बाजेले औँलाले चकले लेख्नुभयो अथवा बालुवामा औँलाले क ख लेख्नुभयो, मैले कपीमा पेन्सिलले लेख्न सिकेँ। अनि म सानो झुपडी एउटा अथवा बरको फेदमा बसेर एउटा बरको फेदमा शीतल छहारी मुनि जम्मा गरेर गाउँका भाइ बहिनीहरूले जम्मा गरेर पढाउने चलन थियो पहिला होइन। पछिबाट झुपडी स्कुलहरू बने। अब स्कुलहरू पास गर्दै जाँदाखेरि माथि माथि अझ शिक्षाले बढाउँदै लानुपर्छ भन्ने कुरा थाहा भयो, समाजमा चेतना भयो, हाई स्कुल बने। हाई स्कुलले मात्र पुगेन, विश्वविद्यालयहरू बने। विश्वविद्यालय मात्रै पुगेन होइन, विश्व युनिभर्सिटीहरू बने होइन, के युनिभर्सिटीहरू भए, ठुल्ठुला युनिभर्सिटीहरू विश्वमा पढ्न जाने, बाहिर पढ्न जाने, बाहिर पढ्न आउने कुराहरू विकसित हुँदै गयो। ओढारमा बसेपछि विकसित हुँदै आउँदाखेरि झुपडीमा आइपुगे। झुपडीमा आइपुगेपछि उनीहरूले घरहरू बनाएर बाहिर बस्न थाले, खेतीपाती गर्न थाले। ओहो, यसरी यो खानु हुँदो रहेछ, यसलाई चाहिँ बिउ राखौँ अनि हामी पनि रोपेर खाऊँ भन्ने सिके। जङ्गलमा बस्दा बस्दै एउटा अनाज फेला पारे, अनि यो के रहेछ भनेर त्यो बियाँ बोक्रो निकालेर खाए, बियाँ राखे।
बियापछि त्यो छरेको ठाउँ, बियापछि छोडेको ठाउँमा त्यो उम्रियो, उम्रेर त्यस्तै फल दियो। उनीहरूले सिके बाउबाजेले, अनि सिकेपछि ओहो यसको त बिउ राख्नुपर्छ यो है, यो पाकेपछि यसको बिउ राख्नुपर्छ, अनि अर्को साल दुईवटा बनाएर रोप्नुपर्छ, दुईवटा बनाएर रोपे, फेरि फलो धेरै फलो खाए, फेरि त्यसको बिउ राखे, अनि पछि बारी फाँडेर चाहिँ जङ्गल फाँडेर चाहिँ खेती गर्न लागे होइन, भात खान लागे। पहिला तरुल भ्याकुर किनेर तरुल भ्याकुर खोजी खाने मान्छे पछि भात खान लागे। जङ्गली जनावर मारेर लुगा के अरे छालाले आफ्नो लाज छोप्ने मान्छेहरू कपासको खेती गरेर कपासबाट कपडाहरू बनाउन लागे, आफ्नो लाज छोप्न लागे, लुगा कपडाहरू सिलाइ गर्न लागे होइन। त्यसरी विकसित हुँदै गयो। पछि पछि घरहरू बनाउन लागे, अनि घरमा खरको छाना, टिनको छाना होइन, सिमेन्टेड घरहरू, पक्की घरहरू, यसरी विकास हुँदै आयो। तर त्यति गर्दा पनि मान्छेले सुख पाएन, मान्छेले सुखै पाएन। उसले विश्वविद्यालय पढे पनि सुख पाएन, उसले अझै मेहनत गर्नु पर्यो होइन। ढुङ्गे युगमा हुँदाखेरि उसले जीवनशैली जिएकै थियो, मेरो बाबुबाजेले, मेरो जिजुबाजेले ढुङ्गा युगमा पनि उसले बाँचेकै थियो, आफ्नो जीवनशैली चलाएकै थियो, ऊ समाजमा रहेकै थियो, बोलेकै थियो, खाएकै थियो, हिँडेकै थियो। तर उसले पनि त्यसको लागि त दुःख त गरेकै थियो, किनभने तरुल भ्यागुर दिनमा गएर ल्याएर बेलुकाको लागि र भोलि बिहानको लागि तयारी गर्नु पर्थ्यो। सिकार गर्थे अनि यो बिहान खाने अनि भोलि बेलुका यो खाने भनेर उनीहरूले राख्थे। दुःख त गरेकै थिए। यति मात्र फरक हो, दुःख पहिले आफ्नो बल जिउ ज्यान दिएर दुःख गर्थे, अहिले आफ्नो दिमागले दुःख गर्छन्, त्यति मात्र फरक हो। त्यसले गर्दाखेरि तपाईँले जतिसुकै मेहनत गरेर जम्मा गरेर पैसा के अरे महलमा बसेर तपाईँले जतिसुकै मेहनत गरेर महल बनाउनुहोस्, जतिसुकै मेहनत गरेर तपाईँ के अरे पैसा जम्मा गर्नुहोस्, तर दुःख तपाईँको एकैछिनमा आउँछ, त्यो तपाईँले थाहा पाउनुहुन्न। दुःख भनेको यति छिटो आउँछ, यति सजिलो आउँछ, तपाईँले त्यो कल्पना गरेकै हुनुहुन्न। मात्र बस तपाईँको एक शब्द, तपाईँको मुखबाट निस्किने एक शब्दले तपाईँले दुःख सुरु दिन्छ, दुःख सुरु हुन्छ र तपाईँको दुःखको दिन सुरु हुन्छ भने त्यो फेरि त्यो दुःखलाई गुमाएर, त्यो दुःखलाई बिर्साएर त्यो सुखमा आउनको निम्ति होइन, सुख पाउनको निम्ति तपाईँले पुस्तौँ मेहनत गर्नुपर्ने हुन्छ। सुख पाउनलाई तपाईँले पुस्तौँ मेहनत गर्नुपर्ने हुन्छ। जसरी तपाईँको जिजुबाजे अथवा मेरो जिजुबाजे ढुङ्गे युगमा हुँदाखेरि ओडारमा बस्थे, ओडारमा बस्दा बस्दै उसले बाहिर झुपडी बनायो, झुपडी बनाएर के अरे खेती किसानी गर्न थाल्यो, अनि त्यस पछाडि घर बनायो होइन, बनाउँदै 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 लग्यो। अहिले सिटीमा छ होइन, उसको परिवार सिटीमा छ, सिटीमा बसेको छ, मजाले धन पैसा कमाएर बसेको छ, खाएर बसेको छ, रमाइलो गरेको छ, उसले आफ्नै तरिकाले दुःख गरिरहेको छ, तर पनि उसले सुख पाएको छैन। कसैले सुख पाएको छ भनेर जति सबै अरबौँ मानिस, अरबौँ पैसा जम्मा गरेर बसेको धनाढ्य मान्छेले पनि अथवा विश्वको सबैभन्दा धनी मान्छेले पनि उसले दुःख गरिरहेको हुन्छ, उसले सुख पाएको हुँदैन, उसले सुखको महसुस गरेकै हुँदैन। यदि सुखको महसुस गर्थ्यो, सुखको अनुभूति गर्थ्यो भने उसले किन दुःख गर्थ्यो? उसले मजाले बसेर खाँदा त पुग्दो छ त उसलाई। तर मान्छे किन यति साह्रो लोभी भएको के? मान्छे किन यति साह्रो चाहिँ तर मान्छेले जतिसुकै जे गरे पनि दुःख एकैछिनमा पाउँछ, तर सुख पाउनलाई धेरै मेहनत, पुस्तौँ मेहनत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म त भन्छु दुःख गर्न छोडौँ, सुख खोज्न छोडौँ, सुख खोज्न दुःख गर्न छोडौँ क्या, सुख खोज्न दुःख गर्न छोडौँ। दुःखले कहिल्यै छोड्दैन, सुखले अहिलेको अहिले छोड्छ।